नमस्कार, स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा र म हुँ मालविका सुब्बा। आजको हाम्रो सोमा जो कपल्स आउँदै हुनुहुन्छ उहाँहरू लयर्सहरू हुनुहुन्छ र 20 वर्षको अन्तरालमा उहाँहरूले धेरै उतार चढाव त पक्कै पनि देख्नु भइसकेको छ होला। दुईटा ब्युटिफुल डटर्सको अभिभावक पनि हुनुहुन्छ र इन्ट्रेस्टिङ कुरा उहाँहरूको के छ भने एकदम वर्किङ कपल भए पनि उहाँहरू एकदम इन्भल्भ पेरेन्ट्स पनि हुनुहुन्छ र आजको सोबाट पक्कै पनि मैले र यहाँहरूले पनि केही सिक्न सक्नुहुन्छ होला। So it is my honor and a pleasure to welcome our next guest for today, lawyers by profession. एकजना हुनुहुन्छ Senior Program Officer of Asia Foundation Preeti Thapa र एकजना हुनुहुन्छ लिगल रिसर्च एसोसिएट्सका Sajan Thapa. Let's welcome them. First time भेट्दाखेरि कस्तो फिल हुँदो रहेछ?
Very amazing. It's like त्यो भन्छन् नि के अरे, the butterfly starts running in your stomach भने जस्तो नि। मलाई मान्छेहरूले सोध्छन्, "What did you do in US?" भनेर भने, "In 4 years I have two daughters, I have two masters degree in law. What else do you need?" भनेर सोध्छु कि।
That is very good. स्वागत छ प्रीतिजी र सजनजीलाई जीवन साथीमा।
Thank you.
धन्यवाद।
सो प्रोफेसनली यहाँ दुवैजना लयर्स हुनुहुन्छ। 20 वर्ष भइसक्यो यहाँहरूको विवाह भइसकेको, दुईवटा डटर्स पनि हुनुहुन्छ, they teenagers. अहिले यहाँले 20 वर्ष अगाडि ल पढि नै सक्नु भएको थियो होइन दुवैजनाले?
Right.
तपाईँले पनि प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो। तपाईँ त्यतिखेर I think you in Bangalore
Practice अलिकति गरेर म फर्दर स्टडिजलाई बेङ्गलोर गएको थिएँ।
जानुभएको थियो। सो त्यसै सम्बन्धमा यहाँहरूको पछि विवाह हुने भन्ने कुरामा विवाह नै भयो। अरेन्ज म्यारेज गर्नुभयो के अरे सायद 20 years ago, is that correct?
हो,
Yes. यहाँको प्रोफेसनको बारेमा अलिकति कुराकानी गरौँ। यहाँले एसिया फाउन्डेसनमा अहिले सिनियर प्रोग्राम अफिसरको रूपमा काम गर्दै हुनुहुन्छ। ल चाहिँ त्यति अहिले धेरै प्र्याक्टिस गर्नुहुन्न?
ल चाहिँ म अहिले प्र्याक्टिस गर्दिनँ, तर म लिगल सेक्टरमै काम गर्छु र अहिले म विशेष गरेर द्वन्द्व रूपान्तरण, शान्ति निर्माण, पिस बिल्डिङमा काम गर्छु।
हजुर। र सजनजी, you are also full time practicing lawyer हुनुहुन्छ।
हजुर,
कर्पोरेट लमा धेरै काम गरिरहनु भएको छ। तपाईँको आफ्नै ल फर्म पनि छ होइन, लिगल रिसर्च एसोसिएट्स भनेर, र यहाँ कन्सल्टेन्टको रूपमा पनि काम गर्नुहुन्छ।
हो, एसोसिएट्स।
केयुमा पनि पढाउनु हुँदो रहेछ। यहाँको प्रोफेसनमा अहिले सबैभन्दा मोस्ट च्यालेन्जिङ एस्पेक्ट के छ नेपालमा काम गर्दा?
अहिलेको मोस्ट च्यालेन्जिङ एस्पेक्ट भनेको चाहिँ इन्स्टेबल गभर्मेन्ट र चाहिँ इन्स्टेबल सोसाइटी नै ओभरअल। किन हामी 1990देखि जुन फेजमा छिर्यौँ, यो लास्ट इलेक्सनसम्म चाहिँ it was really unstable. त्यो नै ठुलो च्यालेन्ज थियो। अब चाहिँ I see some golden rays in the cloud. अब कसरी अगाडि बढ्छ हेरौँ। अब चाहिँ स्टेबल हुनुपर्छ जस्तो लाग्छ। अबको च्यालेन्ज भनेको चाहिँ फेरि यो चाहिँ भन्नु मतलब नेपालमा आएको नयाँ चाहिँ भन्नु मतलब जुन स्टेबिलिटी छ, त्यसलाई चाहिँ लयरहरूले कसरी चाहिँ भन्नु मतलब त्यसलाई लिएर चाहिँ आफ्नो प्रोफेसनलाई अझ अगाडि बढाउँछौँ। That's a challenge. Moreover, in between there is been so many competitors in the market.
Yes,
आफूले आफूलाई चाहिँ राखिरहनु पनि it's another challenge.
हजुर। Now let's go back to more than 20 years ago. यहाँहरूको फर्स्ट भेटघाट कसरी भयो? कसले कुरा ल्याउनु भएको थियो?
भेटघाट चाहिँ नि हाम्रो फर्स्ट भेटघाट चाहिँ नि सुप्रिम कोर्टमा भएको हो। के भएको थियो भने, एज you said earlier, हाम्रो चाहिँ नि अरेन्जडै थियो, अरेन्ज्ड म्यारेज हो। तर के हुन्छ भने उसको र मेरो धेरै कमन फ्रेन्ड्स एन्ड फ्यामिलीहरू थियो, अनि people were telling my parents, ए यस्तो यस्तो मान्छे छ है, लयर छ है भनेर। किनभने त्यो बेलामा मान्छेहरूको त्यही हुन्छ नि माइन्ड, लयर लयर कम्प्याटेबल हुन्छ भन्ने हिसाबले। And then one day my father asked me, ए सजन बरसिंह थापा भन्ने मान्छे लयर चिना छ भनेर। एन्ड I said no, मैले त नाम पनि सुनेको छैन, को हो भनेर। अनि he said यस्तो यस्तो छ, if you meet him you can see होइन कस्तो छ के छ भनेर।
कस्तो छ?
And then one day I met him at the Supreme Court.
What a place to meet.
Yes.
Yes.
What a place to meet. So what happened त्यतिखेर भेट्दाखेरि?
उसमा म त्यति बेला I had recently came back from Bangalore. Bangalore मेरो फर्दर स्टडिज सकाएर आएको थिएँ। आउँदाखेरि चाहिँ अभियसली मास्टर्स डिग्री सकिसकेपछि एज अ सन घरमा पनि they are expecting that I should be starting my married life and everything. त्यो सन्दर्भमा चाहिँ भन्नु मतलब अलिअलि कुराहरू चाहिँ त प्रशस्त आउने गरेकै थियो। अनम्यारिड बोयको लागि प्रपोजल्सहरू आउने त कुरै नै थियो। त्यो क्रममा चाहिँ उसले भनेको जस्तो कमन रिलेटिभ्सको बिचबाट केही कुरा चाहिँ भएको थियो। र फेरि यसको कस्तो राम्रो कन्सिक्वेन्स छ भन्दाखेरि मेरो पार्टनर जो मसँग थियो पहिला, मेरो ल फर्मको लयर, म बेङ्गलोरबाट आइपुग्दै आइपुग्दै नै उसले मलाई के भनिसकेको थियो भनेर भन्दाखेरि, "सज्जन, मैले तेरो लागि एउटा केटी देखेको छु, देखेको छु।
हेरिदिएको छु।
I think she will be very compatible to you.
अर्को तेरो फ्यामिलीलाई पनि मिल्छ र चाहिँ सी is very nice भनेर भनेको थियो। अब उसको कुरा सुन्दाखेरि पनि I was impressed. अनि मैले को भनेर सोधेको थिएँ, अनि उसले यस्तो यस्तो भनेर भनेको थियो। तर यस, अनि त्यो भएपछि फेरि त्यसको काठमाडौँ आइपुगेको 2-4 दिनमै यो प्रपोजलको क्रममा ऊ पनि आइपुग्यो, तर भेटघाट चिनजान चाहिँ भएको थिएन।
So she was the same person.
अनि उसले इनफ्याक्ट हामी एउटा चाहिँ भन्नु मतलब लयरहरूको चाहिँ कन्फरेन्समा जनकपुर जानु पर्ने थियो। म बेङ्गलोरबाट 3 दिन लेट हिँडेँ, त्यसले गर्दा I miss the conference. त्यति बेला गएको भए त्यहाँ she had gone to that conference.
And I was in the conference.
A okay.
अनि उसले चाहिँ मलाई पछि चाहिँ यस्तो यस्तो छ भनेर भन्यो। अनि त्यो भनिसकेपछि चाहिँ भेटिन्छ भन्ने कुरा गरेपछि पहिला चाहिँ अनि उसले मलाई चाहिँ जनकपुरको त्यो लयर कन्फरेन्सको फोटोहरू चाहिँ ल्याएर चाहिँ देखाए, सी is the one भनेर।
ओके.
Then I realize म when I had just started practicing, उसमा ग्रेजुएट गरेपछि प्र्याक्टिस गर्ने बेला I think यो उसको टनकपुरको केसमा कलेजबाट चाहिँ आएको थियो कि सायद सुप्रिम कोर्टमा एकचोटि झलक्क देखाएको थिएँ, होइन।
हजुर
अनि एकचोटि चाहिँ मेरो अफिस बागबजारमा, म शम्भु थापाजी कहाँ, वरिष्ठ अधिवक्ता शम्भु थापाजी कहाँ प्र्याक्टिस गर्ने, म बालाजु बस्थेँ त्यति बेला। बालाजुबाट आउँदाखेरि my best way used to be Jai Nepal हुँदै चाहिँ भन्नु मतलब अनि छिरेर पुतली सडकबाट चाहिँ त्यति बेला बागबजार छिरिन्थ्यो। त्यो बिचमा पनि आफू पढेको कलेजको चाहिँ ड्रेस लगाएका चाहिँ ऊहरू फिमेल स्टुडेन्ट्सहरू आउँदा त याद हुन्छ नि, यसो एकचोटि चाहिँ झलक्क बाटोमा पनि देखा हो कि जस्तो चाहिँ reflect after looking the photograph त्यो चाहिँ आएको थियो।
हजुर हजुर हजुर।
अनि त्यसपछि मैले होइन यिनीहरू त हाम्रो कमन फ्रेन्ड्स एन्ड फ्यामिलिजको चाहिँ भन्नु मतलब ऊ हो, so it should not be difficult अथवा चाहिँ यो ऊ हुँदैन होला।
So what was it like when you first actually face to face एकअर्कालाई भेट्दाखेरि चाहिँ त्यसपछि के भयो त?
के भएको थियो भने अब त्यो सुप्रिम कोर्टमा पनि अब थाहा पनि हुँदैन थियो होला ऊ सज्जन भनेर होइन। एन्ड then म कोहीसँग कुरा गरिरहेको थिएँ अनि suddenly I hear this voice, कसैले बोलाइरहेको सज्जन भनेर। एन्ड then त्यही उसको पार्टनर थियो। अनि मैले I asked हिम कि यो मान्छे भनेको सज्जन बरसिंह थापा हो भनेर। एन्ड then he said हो, तिमीले चिनाएको छैन भने मैले I said no, चिनाएको छैन भनेर। एन्ड then ल पख म चिनाइदिन्छु भनेर। And then he called him अनि इन्ट्रोड्युस गराइदिनु भयो। एन्ड then त्यो बेलामा म पनि त्यसपछि I was going somewhere else अनि ऊ पनि त्यही बाटो गइरहेछ। अनि then त्यही कुरा गर्न पाउँछ भनेर। एन्ड इन्द्र दाईले ल तिमीहरू पनि त्यहीँ जान्छ भने सजनलाई you can drop her there भनेर। अनि on our way we started talking and त्यही त हो नि, अब फर्स्ट टाइम भेटेको मान्छे। अनि we said अँ यो मान्छे चिन्छ, यो मान्छे चिन्छ भनेर। So that's how it started. अनि अब एउटै प्रोफेसनको भएको भएर चाहिँ and then we used to meet frequently, कहिले कहाँ कहिले कुनै कोर्टमा कहिले इभेन्टमा।
So let me just cut you there है। तपाईँको फर्स्ट इम्प्रेसन के थियो त फेस टु फेस जुन मान्छेको बारेमा देखिरहेको, जुन आफ्नो साथीले पनि भन्नुभएको, फ्यामिलीले पनि भन्नुभएको, फर्स्ट टाइम भेट्दाखेरि कस्तो फिल हुँदो रहेछ if you remember?
Wow, yeah, I try to remember.
I try to.
अनि भेरी अमेजिङ, it's like त्यो भन्छन् नि के अरे the butterfly starts running in your stomach भने जस्तो नि। किनभने प्रोभाबिलिटीमा चाहिँ भन्नु मतलब now everything is like okay, अब it's up to me अथवा up to her to decide भने जस्तो मात्र बाँकी भएपछि now I really have to think and give decision अथवा चाहिँ म पनि डिसिजन मेकिङ लेभलमा जानुपर्छ भनेपछि त्यो बेग्लै प्रकारको फिलिङ आउँदो रहेछ क्या।
Yeah.
It's like little bit of nervousness होइन, त्यो के नभए जस्तो त्यो टिनेजरमा चाहिँ जुन फेरि नि हुने कुरा फेरि अभियसली त्यो चाहिँ हुँदो रहेछ।
हजुर,
तर it was a very different experience र कुरा गर्दाखेरि चाहिँ you tend to forget what you want to say as soon as you said something.
you end up saying something else.
Exactly.
हजुरको फर्स्ट इम्प्रेसन चाहिँ के थियो?
It was like first impression चाहिँ नि त्यस्तो खासै केही स्ट्राइकिङ त थिएन होइन, but I was thinking let's check him out types, what kind of a person he is.
थिएन।
किनभनेदेखि being in the same profession अर्को एउटा फाइदा के थियो भने मेरो सिनियर्सहरूसँग I was trying to do his reference check के, उसलाई चिनेको मान्छे त्यो केही पनि थिएन।
त्यतिखेर गुगल फेसबुक भन्ने थिएन।
अनि यस्तो मान्छे चिन्नु भएको छ, यस्तो मान्छे कस्तो छ, this and that. अनि सबैजनाले अँ he's a very nice guy, love, एकदम फन लभिङ, जली, यस्तो यस्तो भने एकदम गुड रेफरेन्सहरू आयो। तर मलाई चाहिँ कुनै पनि डिसिजन गर्नु भन्दा I had to know him as a person होइन, how he is.
हो,
अनि त्यही भएर so when we started meeting, like I really found him very like fun loving, त्यस्तै भनेको जस्तै। And then Like he was very straightforward, but then deep inside he is very kind hearted, very loving. अनि त्यो slowly slowly then I like really started
कति टाइम लाग्यो यहाँहरूलाई डिसाइड गर्नलाई कि okay, let's get married, since that was on the agenda before, even before you met?
Let's get married भन्दाखेरि पनि are we compatible with each other or do you think I am suitable to you or do I think she suitable to me भन्ने कुरामा चाहिँ I think it took 1 and half months जस्तो चाहिँ लाग्यो होला
भन्ने चाहिँ नि
Okay.
In between. किनभने फ्रिक्वेन्टली त भेटिन थियो, फ्रिक्वेन्टली भेट्ने एक्सक्युज पनि थिएन।
थिएन।
अहिले जस्तो मोबाइल पनि थिएन सुटुको एसएमएस पठाउनलाई नि होइन, रेगुलर फोन नै हो। र चाहिँ कोर्टमा आएको बेलामा चाहिँ भनौँ ल हेलो हाईको कुराहरू हुने हो। अनि अब एक्सक्युज त बनाइन्थ्यो होला पनि
भनेपछि कि यहाँहरू कोर्टभन्दा बाहेक बाहिर कहीँ भेट्नु भएन कि क्या हो?
होइन, we did meet, तर सुरुको इनिसियली त अब त्यो राम्रोसँग नचिन्नु अगाडि त
सुरुमा।
ओके, त्यति बेला अनि फ्यामिलीले प्रेसर दिनुभयो कि भनेर छिटो डिसाइड गर, भनिहाल, कहाँ यस्तो हुन्छ भनेर भन्नुभयो कि भएन?
अब कसरी भेट्ने होइन खालि। नो, एन्ड then मैले मेरो फादरलाई चाहिँ गएर भने, I met this guy भनेर चाहिँ भनेको थिएँ। अनि he had asked me, अनि कस्तो छ त भनेर। अनि I said, पुड्को छ, कालो छ। That was my first impression होइन। And I don't know why I said पुड्को छ, he was like real taller than me.
तर
And then he said, "Okay, take your time, तर हेर कस्तो छ भनेर।
हजुर
धेरै टाइम त लागेन। अनि हाम्रो कुरा भएदेखि बिहा हुने नि, we got married in 9 months after that.
हजुर, okay.
त्यसैले we met on कहिले होइन, we met in September, अनि तर बिहा हाम्रो जुनमा भयो। त्यसैले धेरै टाइम त थिएन।
Okay, let me cut you right there. Thank you so much for sharing your story, initial story. 20 years back जाँदाखेरि I'm sure तपाईँहरू अलिक nostalgic पनि हुनुभयो होला, कतिवटा कुराहरू चाहिँ एकछिन भएर सोच्नु पनि पर्छ होइन?
या,
तर we have to take a short break right here, only on Colors Home Appliances presents Jeevan Sathi. We'll be right back.
Brought to you by
Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। आज हामीसँग दुवैजना लयर्स हुनुहुन्छ बाई प्रोफेसन, सज्जन थापा र प्रीति थापा हुनुहुन्छ। र यहाँहरूले अब अरेन्ज म्यारेजबाट आफ्नो कहानी सुरु भयो, एकअर्कालाई फर्स्ट टाइम कोर्टमा भेट्नुभयो, त्यसपछि बिस्तारै बिस्तारै कुराकानी गर्दै जानुभयो, आकल जुकल भेट्नुभयो र कम्प्याटेबल छ जस्तो लागेर। र यो रोल प्ले चाहिँ I think तपाईँहरूको फ्यामिली फ्रेन्ड्सले पनि धेरै रोल प्ले पनि गर्नुभएको रहेछ यहाँहरूलाई जुराउनको लागि होइन? र 9 महिना पश्चात यहाँहरूको विवाह भयो होइन? अब विवाह कसरी गर्नुभयो, कस्तो ट्रेडिसनले यहाँहरूले विवाह गर्नुभयो, त्यतिखेरको बेला सम्झिँदाखेरि एकअर्कालाई दुलादुलैको गेटअपमा देख्दाखेरि कस्तो फिल भएको थियो?
वेल, त्यसपछि चाहिँ भन्नु मतलब जब चाहिँ ओके भन्ने हिसाबको भएपछि अब अभियसली घरमा, किनभने I was in a joint family, हामी सँगै थियौँ, त्यसले गर्दा it was a family decision र I wanted this to be my family decision पनि हो, गराउन पनि चाहेको थिएँ मैले पनि।
हजुर,
So my mother also said everything else okay हो भनेदेखि चाहिँ भन्नु मतलब since we know this family, we have no issue, you can go ahead, कसरी के गर्ने भन्ने कुरा भएपछि अनि बिचमा हाम्रो कमन रिलेटिभ्सलाई we sent message.
yeah,
My mother must have called some of our relative, those were really close to their family. त्यताबाट ओके भइसकेपछि चाहिँ then started. बिहा त हाम्रो प्योरली चाहिँ भन्नु मतलब Traditional Nepali style Hindu म्यारेजै भएको हो होइन।
एकदम traditional.
It was engagement,
Then स्वयम्वर, जन्ती, दुलै लाउने,
स्वयम्वर, जन्ती एन्ड अल। सो
कति दिन लामो भएको थियो यहाँहरूको?
all this. I think बिहा 2 दिन होइन, अनि इङ्गेजमेन्ट त अगाडि नै।
इन्गेजमेन्ट चाहिँ 2 विक्स जति अगाडि भयो, त्यसपछि बिहान चाहिँ स्वयम्वर अनि बेलुका चाहिँ जन्ती गएको थियौँ हामी।
एकअर्कालाई दुलादुलैको गेटअपमा देख्दाखेरि कस्तो फिल भएको थियो?
Oh, I was very happy to see her, so beautiful.
हजुरलाई कस्तो लागेको थियो?
ऊ पनि एकदम अलिअलि मेकअप सेकअप गरेर आएको थियो होइन।
फाइनली कालेबाट अलिक गोरे भयो कि।
त्यो चाहिँ भएको थिएन। त्यही हो, एकदम त्यो के ढाकाको लबेदा सुरुवालहरू लाएर एकदम ट्रेडिसनल थियो। अनि मैले चाहिँ किन मेकअप गरे होला भनेर जस्तो लागेको थियो। अन्त दुलालाई जहिले गरिदिन्छ नि अलिअलि, अनि त्यो पनि गरेको थियो।
अनि दुला हुँदाखेरि अब नो चोइस नि, यो सिस्टर्स are around, मेरो कजन सिस्टर्सहरूले they started doing everything.
त्यो लगाउँछ, सबैले लगाउँछ। There's nothing to be awkward feel गर्नुपर्ने केही हुनै छैन, आजकल सबैले लगाउनु नै हुन्छ होइन।
You can say no, त्यो दिन त केही भन नि।
सो यहाँहरूले आफ्नो जर्नी त्यो विवाह पश्चात स्टार्ट गर्नुभयो। विवाहको सबैभन्दा मेमोरेबल मेमोरी के छ? एकदमै फनी होस् या रमाइलो होस् या एकदम दुःख लागेको कुरा, त्यस्तो के छ यहाँहरूलाई सम्झिँदा?
एउटा दुइटा छ। यो कस्तो भन्दाखेरि जन्ती भनेर चाहिँ सधैँ हाम्रो ट्रेडिसनली जन्ती भनेर सोच्दाखेरि चाहिँ सधैँ जन्तीमा उटपट्याङ मान्छेहरू हुन्छन् नै, नो डाउट अबाउट। एउटा न एउटा चाहिँ भन्नु मतलब ऊ क्रिएट गरिदिन्छन् होइन, कज भनौँ न, अब हावक त नभनौँ, सिचुएसन क्रिएट गर्छन् नै। No matter how well you take care of Janti, but still they are not satisfied होइन।
manage.
हाम्रो चाहिँ I don't know, यो चाहिँ हाम्रो सायद कल्चरै पनि होला। त्यसमा चाहिँ मेरा साथीहरूको पनि अलिअलि चाहिँ रोना थियो, मतलब गरिनस् तैँले, तब बिहा गर्ने भइस्, दुला भइस्, यी तैँले हामीलाई चाहिँ मतलब गरिनस् भन्ने चाहिँ एक खाले त्यो पनि
ए
दुला भएको बेलामा मतलब गरेन
थियो त्यो दिन होइन।
टाइम कोसँग हुन्छ र त्यो त।
एक्ज्याक्टली होइन, अब अभियसली अब these are all guys हो नि होइन, त्यो थियो। अर्को चाहिँ अर्को रमाइलो पार्ट वाज हाम्रो जेठमा बिहा भएको, अभियसली हट, तर हाम्रो जग्गा चाहिँ it started after 9:30 जग्गाको काम चाहिँ।
एकदमै।
So it was a very pleasant environment. राति पानी पर्ने थिएन, जेठको महिना थियो, पानी चाहिँ परेको थिएन। सो जेठ 20 गते, सो रमाइलो चाहिँ भन्नु मतलब जग्गामा बस्दाखेरि पनि it was very cool climate and everything. त्यो चाहिँ मलाई रमाइलो लागेको थियो। त्यसले गर्दा त्यो चाँडो सकियो जस्तो भने पनि लाग्यो, किन अरूको बिहामा त अलि लामै जग्गाको काम गरे जस्तो लाग्थ्यो, मेरोमा त चाँडै पो सकायो क्या भने चाहिँ हामी I think by 12:30 1तिर चाहिँ I think I was already free.
म त I don't remember.
अनि
हजुरको के थियो त एक्सपिरियन्स?
मेरो चाहिँ रमाइलो एक्सपिरियन्स मैले सम्झेको चाहिँ त्यो बेलामा सब अहिले त कस्तो हेजी हुन्छ, अनि सम्झेको चाहिँ के हो भनेदेखि त्यो स्वयम्वरमा औँठी एक्सचेन्ज गर्छ नि, त्यो बेलामा मैले उसलाई त्यो दुलाको औँठीको साइज माग्छ नि, अनि अब त्यही जेनरली त जो त्यो ज्वेलरी सपमा गएर साइज दिन्छ, अनि उसले चाहिँ उसको एउटा पुरानो रिङ दिएर यही हो मेरो साइज भनेर पठाइदिएको थियो।
हो हुन्छ।
अनि मैले I had told हिम कि होइन त्यो साइज ठिक हुँदैन, गएर दिनुपर्छ। अनि उसले होइन यही हो एकदम कन्फिडेन्टली। अनि स्वयम्वरको दिन औँठी लाउँदा औँठी छिर्दैन कि। And then I was looking at him यसरी, see I told you भने त्यही
I told you.
एन्ड exactly त्यही फोटोग्राफ छ, we should have brought that photograph.
बेला फोटो खिच्दा रहेछ कि। एन्ड then त्यो चाहिँ म सम्झिन्छु।
हजुर, okay, so wife is always right.
No होइन, त्यसमा ऊ थियो, पर्पसली मैले गरेको होइन, तर मेबी अब त्यो एङ्सियस भएर होला, ऊ भएर मेरो औँला अलिकति मोटाए जस्तो छ, शून्य होला।
मोटायो हुन्छ, समझमा हुन्छ, त्यस्तो हुन्छ।
अनि अब उसले फेरि पुस पनि गरेन, पुस अलिकति गरेको भए जान्थ्यो, पछि मैले पुस गर्दा त गयो त।
होइन, नो,
अहिलेसम्म I still wear that ring, it goes easily.
it's not that, no, होइन।
Either 20 वर्षमा मैले मेरो औँला दुब्ला हुनु पऱ्यो होइन।
okay हजुर, सो यहाँले अब जोइन्ट फ्यामिलीमै बस्नुभयो क्या र विवाह पश्चात पनि होइन, हजुरको लागि अब how difficult or how well अलिकति uncomfortable was it or how comfortable was it to आफ्नो घरबाट निस्केर नयाँ मान्छेको घरमा गएर एडजस्ट गर्दाखेरिको कस्तो खालको एक्सपिरियन्स गर्नुभयो सुरुमा?
त्यो चाहिँ नि अलिक गाह्रै टाइम थियो होइन, किनभनेदेखि फर्स्ट त अब त्यो आफ्नो पेरेन्ट्ससँग छुटेर गएको हुन्छ, that emotion is there. अनि अर्को अब नयाँ फ्यामिलीसँग मेरो रिलेसन जोड्नुपर्ने हुन्छ होइन। र अब त्यो बेलामा घरमा बिहा गरेर जाँदाखेरि पनि पेरेन्ट्सहरूले धेरै भनिरहेको हुन्छ नि, अब यो तिम्रो घर हो, सबै एडजस्ट गर्नुपर्छ, अब कम्प्रोमाइज, that word compromise होइन, कम्प्रोमाइज गर्नुपर्छ। त्यो हुँदाखेरि यस्तो भित्रबाट एकदमै त्यो नर्भसनेस हुँदो रहेछ कि whether I can do it or not, एकदमै डर सबभन्दा त्यो हुँदो रहेछ।
डर हुन्छ,
अनि then अब हामी बिहा गरेर जाँदाखेरि सबैजना सँगै जोइन्ट फ्यामिलीमै थियौँ अनि फेरि म मेरो घर र अनि बिहा गरेको घर त्यो हाम्रो टाइमिङ्सहरू कि बिहान खाने सुत्ने, it was completely different.
different.
अनि अब खानाको टेस्ट, अब सबै होल कल्चर, त्यहाँको सिस्टम।
हजुरले कसरी आफूले आफूलाई एडजस्ट गराउनु भयो त?
अनि त्यही हो, अब त्यो एउटा ओरिएन्टेसन थियो नि, you have to do it, you have to learn, you have to listen, you have to look at your sister in laws, त्यस्तोहरू भन्ने। So I try to do that होइन। अनि अब अनि म अरूलाई पनि भन्छु कि सबभन्दा ठुलो हेल्प भने र सबभन्दा ठुलो सपोर्ट भने चाहिँ त्यही एउटा मान्छेको हुँदो रहेछ होइन। अनि he really really supported me.
अब किनभने मलाई त थाहा नै छैन नि त्यो घरमा कस्तो अब एक्सपेक्टेसनदेखि लिएर सब। अनि उसले मलाई सधैँ भनिदिन्थ्यो कि तिमीले यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर। अनि त्यो हुँदाखेरि चाहिँ मलाई एकदमै सजिलो भएको थियो because he was there for me. अनि उसले भनिदिन्थ्यो पनि, मुवा लाइक्स this होइन, अब भाउजूहरूलाई यस्तो गर्नुपर्छ, यो घरमा यस्तो गर्नुपर्छ बुहारीले भनेर। So that was easy for me. अनि उसले पनि कसरी सिकायो भने ऊ त कान्छो छोरा थियो सबभन्दा, उसले अरू भाउजूहरूलाई देखेको थियो, so he was quite aware about that.
यहाँलाई एज अ कपल जुन यो ट्रान्जिसन फेज हुन्छ, पहिला अगाडि चिन्नु र विवाह पश्चातको एकदम ट्रान्जिसन फेज, त्यो ट्रान्जिसन फेजबाट गुज्रिँदाखेरि धेरै कपल्सहरूलाई गाह्रो पनि हुन्छ। एकअर्कासँग एडजस्ट गर्नु पर्यो, फ्यामिली जोसँग बसिन्छ उहाँहरूसँग एडजस्ट गर्नु पर्यो। So the first few years is always very difficult for a lot of people होइन, स्पेसली जोइन्ट फ्यामिलीमा बस्दाखेरि। यहाँलाई कस्तो फिल भयो अब एक्कासी आफ्नो कोठामा एउटा श्रीमती आउनु भएको छ होइन, there is a female in your house, all of us and everything changes, यहाँलाई कस्तो फिल हुन्थ्यो त्यतिखेर?
यो चाहिँ एक्सपिरियन्स चाहिँ नौलो नै, नयाँ नै खाले छ, किनभने we were only four brothers in family, sisters थिएन। सो our brought up was हामीले त्यो सायद फिमेल संवेदनशीलता भने नै बुझ्यौँ, किन mom was always there to protect us and help us and do everything होइन। हामी four brothers, we grew up in our own ways, so एउटा सेट स्ट्यान्डर्ड थियो घरको, बाँकी चाहिँ थिएन। त्यसले गर्दाखेरि चाहिँ भनौँ मतलब every sister in law that came in my house was a different experience for me, किन देवर भएको हिसाबले त्यसमाथि कान्छो, I used to get lot of love and all होइन। तिनजना भाउजूहरू पनि they are like my friends, असाध्यै I am really close to all of them.
हजुर।
त्यो एक्सपिरियन्सले मलाई अलिअलि सिकाएको थियो, ए एडजस्ट गर्ने चाहिँ यस्तो हुँदो रहेछ भनेर। र फेरि मेरो भाउजूहरूले पनि मलाई टिप दिन्थ्यो, जे कुरा चाहिँ उनीहरूले फेस गरे तिमीले यो फेस नगर्नको लागि you may have to do this before you get married भन्ने हिसाबको नि। So that was a nice tip that I used to get. एउटा कुरा थियो। अर्को चाहिँ अमेजिङ पार्ट वाज बिहा गरेको र घर भित्रेर चाहिँ भनौँ मतलब त्यो दिन हाम्रो त्यो दाम राख्ने सक्ने सबै सकेपछि then it was our party.
हजुर।
पार्टीलाई we went out, party सकाएर फर्केर आएर चाहिँ now everybody is there at their own place. घर छिरेर चाहिँ हामी कोठामा गएपछि the first thing she asked me is bathroom कहाँ छ भने।
I've seen an ad, मैले एउटा इन्डियन एड देखाएको छु यस्तै ad, something similar.
That strike me, that strike me. किन वा यस्तो नौलो मान्छे मेरो घरमा आएको छ जसलाई यति पनि थाहा छैन। अब म चाहिँ ससुराली जान्थेँ भनेदेखि पहिले चाहिँ कहाँ के छ भन्ने कुरा मलाई भन्थ्यो होला, तर there is nobody to tell her to होइन।
No,
सोध्नु पनि भएपछि बा यो त एडजस्ट गर्ने चाहिँ त ठुलै प्रोसेस हो र चाहिँ नयाँ मान्छेलाई एडजस्ट गराउने पनि त पुरानोको पनि त ड्युटी होला नि अलिअलि त, होइन र कतै कतै।
हजुर हो, डेफिनेटली डेफिनेटली।
त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबमा चाहिँ मैले त्यो क्वेसनले चाहिँ स्ट्राइक मी, ए यो त टोटली कम्प्लिटली ऊ चाहिँ त सबै छोडछाड गरेर आएको त यति कुरा पनि थाहा छैन, त्यो त माइनर कुरा हो नि, त्यो पनि थाहा छैन, त्यो पनि सिक्नुपर्ने भनेपछि चाहिँ I mean कति धेरै कुरा लर्न गर्नुपर्छ र यो एजमा आएर फेरि अनि लिभिङ एभ्रिबडी बिहाइन्ड होइन।
हजुर।
त्यो हिसाबले चाहिँ
सो यहाँहरूले के चारैजना दाजुभाइहरू एउटै घरमा बस्नुहुन्थ्यो?
हामी दुईवटा घर थियो, but we are very close भाइ, एउटै
सँगसँगै? Okay.
त्यस्तो
कम्पाउन्डमा।
Do you still live त्यसरी नै?
एउटा नो छैन।
अहिले छैन, अहिले न्युक्लियर, अहिले चाहिँ भन्नु मतलब हामी 1 किलोमिटरको रेडियसमा छौँ अहिले, तर four brothers have different separate houses
अहिले चाहिँ न्युक्लियर भएर बस्नु भएको छ? छौ, ओके, separately separately, okay. हस्
अनि फेरि के पनि भयो भने हामी बिहा त गऱ्यो, अनि 2 महिनापछि चाहिँ नि हामी फेरि पढ्न गयो कि दुवैजना।
हजुर, यस, तपाईँहरू अमेरिका पनि बस्नुभयो, कति लामो बस्नुभयो?
अनि त्यही भएर चाहिँ 4 वर्ष
with 4 years.
4 years बस्नुभयो।
around that,
त्यो एउटाले त्यो एउटा पार्ट चाहिँ फेरि हाम्रोमा कस्तो रमाइलो पार्ट आयो भने नि, लकिली बिहा गऱ्यो, 2 महिना बस्यो, 2 महिना पछि we were out in US in an apartment, two of us surviving, trying to survive,
yeah
trying to survive, नयाँ देश, नयाँ ठाउँ
पढ्दा है पढाइ होइन, नयाँ देश होइन सबै। तर त्यसले पनि हामीलाई चाहिँ एकअर्कोलाई चाहिँ अझ धेरै चाहिँ चिन्ने मौका पायौँ क्या हामीले नि।
चिन्ने हो,
So we really went through that hardship होइन। यो चाहिँ भन्नु त ओहो यो महिनाको चाहिँ त ग्रोसरी बिल नै बढ्यो कि क्या हो है, किनभने म पढिरहेको, she was dependent.
म्यानेजिङ बजेट and
अब हाम्रो जति लिमिटेड रिसोर्सेसबाट चाहिँ गएको हो त्यही नै चलाउनु पर्ने। Though I was in scholarship, that's a different thing होइन, बट स्टिल हाम्रो चाहिँ भन्नु त अपार्टमेन्टको चाहिँ रेन्टदेखि लिएर सबै त त्यसले चाहिँ हामीलाई अझ निखार्यो भनौँ न, जिन्दगीलाई हेर्ने, जिन्दगीलाई परिष्कृत गर्ने र जिन्दगीसँग जुझ्ने कलालाई चाहिँ अझ निखार्यो।
हो।
अनि बाई आफ्टर त्यो त पछि आइहाल्ला मालविकाको क्वेसनमा, by the time we came back we had two law degrees, two daughters.
In 4 years.
Exactly,
Wow, that is a huge achievement.
that's a progress होइन।
That's a huge progress.
very good. मलाई मान्छेहरूले सोध्छन् what did you do in US भनेर भने In 4 years I have two daughters, I have two master's degree in law. What else do you need भनेर सोध्छु कि।
That is very good. So thank you so much again for sharing your story with us. अहिले पनि हामी एउटा ब्रेक लिन चाहन्छौँ। Only on Colors Home Appliances present जीवन साथी, हामीसँग आज प्रीति थापा र सज्जन थापा हुनुहुन्छ। We'll be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। अबको सेगमेन्ट हामीले यहाँलाई राम्रोसँग चिन्नुहुने केही व्यक्तिहरूको भिडियो देखाउनेछौँ। Let's have a look है त।
सज्जन र प्रीतिको बिचमा तीन शब्दमा भन्नुपर्दाखेरि चाहिँ मलाई सपोर्टिभ, केयरिङ र प्रोटेक्टिभ, यही तिनवटा शब्दमा उनीहरूको रिलेसनसिपलाई डिफाइन गर्न मलाई मन लाग्छ।
I feel that they are made for each other, and even though individually their characteristics are poles apart, together I think they complement each other very well.
हाम्रो नेपाली समाजमा प्रायः जस्तो यसो हेर्दाखेरि चाहिँ पेरेन्टिङ होइन, छोराछोरीलाई हुर्काउने बढाउने काम चाहिँ आमाको, महिलाको दायित्व हो, जिम्मेवारी हो भनेर भन्छन्। तर प्रीति दिदी र सजन भेनाको कन्टेक्स्टमा चाहिँ उहाँहरू दुवैजनाले त्यसको समान जिम्मेवारी लिनुभएको छ।
सज्जन रोटरी क्लब अफ काठमाडौँको प्रेसिडेन्ट हुँदाखेरि इन्स्टलेसनको प्रोग्राम जस्तो लाग्छ। त्यहाँ चाहिँ नि सज्जनको दुईवटा छोरीहरू प्रीति, सज्जन सबै चाहिँ मञ्चमा पोडियममा बसेर बोल्दाखेरि एक आपसमा उनीहरूले गरेको सपोर्ट, एक आपसमा उनीहरूले गरेको कुराकानी, उनीहरूको एक अर्कोलाई एकदम हुन्छ नि इन्करेज गर्ने, त्यो हेर्दाखेरि त्यो क्षण मलाई आँसु आएको क्षण थियो। त्यसले गर्दाखेरि त्यो नै मलाई सबभन्दा उनीहरूको बन्डिङ हेर्दाखेरि मेमोरेबल क्षण जस्तो लाग्छ।
As you all may or may not know, Sajjan Bua is a really good singer, and we have these karaoke nights from time to time where our family, we get together and sing at his place, and my aunt serves the best dishes. So I think those nights are one of my favorite memories with them.
सजन दाईको एकदमै राम्रो स्वर छ है, उहाँ एकदमै मिठो गजल गाउन सक्नुहुन्छ। त्यो गजलहरू गाउँदाखेरि यस्तो ग्यादरिङ्सहरूमा उहाँले प्रीतिलाई गीत डेडिकेट गर्नुहुन्छ। सो यस्तो जेस्चर्सहरूले चाहिँ सजन दाई एकदमै रोमान्टिक हुनुहुन्छ।
को बढी रोमान्टिक भनेर सोध्यो भने चाहिँ म सज्जनलाई नै रोज्छु। सज्जनलाई रोज्नुको कारण के छ भन्दाखेरि सज्जनको एटिच्युड अलि रमाइलो गर्ने खालको, अलि हँसी मजाक गर्ने खालको छ भने प्रीति अलि सिरियस नेचरको भएको कारणले मलाई चाहिँ नि सज्जन नै रोमान्टिक जस्तो लाग्छ।
अब प्रीति दिदीको कुरा गर्दाखेरि प्रीति दिदी पनि आफ्नै सेन्समा रोमान्टिक हुनुहुन्छ। कसरी भन्दाखेरि जब जब सजन दाईको कुरा गर्नुहुन्छ उहाँको आँखामा it's full of love. अनि सजन भेना कहिलेकाहीँ अफिसमा पिकअप गर्न आउनुहुन्छ प्रीतिलाई, अनि when they go out प्रीतिले कस्तो मजाले सजन दाईलाई हातमा पकड्नुहुन्छ होइन। सो यस्तो कुराले चाहिँ उहाँ they are romantic in their own ways.
I've seen them ever since I can remember, and I think Sajjan Bua is the more romantic one.
विभिन्न ओकेजन्सहरूमा प्रीति दिदीले पकाएको खाना खाने अवसर पाएको छु। तर अहिले यसो सम्झिँदाखेरि सजन भिनाजुले पकाउनु भएको खाना जुन मैले चाखेको छु छुइनँ, मलाई यादै भएन। So I think Preeti di is a better cook.
This is an easy question. My aunt, of course, is the better cook.
यहाँले फिडब्याक त हेरिहाल्नुभयो आफ्नो दुईजनाको बारेमा होइन। कस्तो नाम बिर्सेँ मैले त्यो बहिनीको, त्यो हाम्रो Sumina, यस।
Sumina,
सो सुमिनाले एउटा कमेन्ट गर्नुभएको थियो यहाँहरूले कसरी दुवैजनाले अभिभावकको रूपमा आफ्नो छोरीहरूलाई हुर्काउनु भयो भनेर। एउटा इभेन्ट पनि थियो जहाँ यहाँहरूले स्पिकर्सको रूपमा हुनुहुन्थ्यो, म चाहिँ होस्ट गर्दै थिएँ त्यो वुमेन अफ the world फेस्टिभलमा। यहाँहरूले एज अ पेरेन्ट कसरी चाहिँ दुवैजनाले आफ्नो ड्युटी इक्वली पुरा गर्नुभयो र मदरको मात्रै ड्युटी होइन भन्ने कुराहरू सेयर गर्नुभएको थियो। यसको बारेमा पनि हामीलाई के भनिदिनुहोस् न आज थोरै।
you start.
उसमा होइन, बेसिकली कस्तो भनेर भन्दाखेरि एक त सायद वर्किङ कपाल भएर पनि होला होइन, किन she also works from 9 to 6, म पनि त्यही नै हो। भनेपछि अब यो बच्चाहरू चाहिँ जिन्दगीमा आइसकेपछि यो ट्रेडिसनल्ली थिङ्किङ गरेर चाहिँ होइन बच्चा भने आमाको जिम्मा हो To some extent. त्यसपछि के त भन्ने हिसाबले सुरुमै फेरि मैले भने यो अमेरिकामै दुइटा जन्मे, we were only two of us त्यहाँ। त्यसले गर्दाखेरि त्यसले पनि अलिअलि सिकायो, किनभने एउटाले अर्कोलाई सपोर्ट नगरिकन त हुने भएन।
No, it's not possible.
म पढ्दै थिएँ, उसले चाहिँ भन्नु मतलब अरू कामहरू गरिरहेको थियो। ऊ पढ्न थालेपछि म चाहिँ भन्नु मतलब जब पनि गर्न थालेँ, फेरि बच्चाहरूलाई हेर्नेदेखि लिएर सबै पनि गरेँ। इन बिट्विन हाम्रो उसको mother was so sweet that she came in between and help us, that's a different thing होइन। बट स्टिल त्यो हुँदाहुँदै पनि हामीले चाहिँ अटोमेटिकली एडप्ट गर्न थाल्यौँ कि होइन, यो चाहिँ भन्नु मतलब कमन प्यारेन्टिङ हुनैपर्छ भनेर। र चाहिँ फेरि छोरीहरूसँग I don't know, I was so attach to them, म त्यसै चाहिँ भन्नु मतलब सबै गर्न जान्थेँ, तिनीहरूलाई जिस्काइरहन्थेँ, भन्नु मतलब तिनीहरूलाई चाहिँ उ गरिरहन्थेँ। सो त्यसले गर्दाखेरि पनि यो अपब्रिङिङमा चाहिँ भन्नु मतलब रोल भयो होला। सर्टन सर्टन कुरामा they look upon me, certain कुरामा they look upon her, त्यो त भइ नै हाल्छ। बट स्टिल हाम्रो चाहिँ सल्लाह अथवा कमन अन्डरस्ट्यान्डिङ चाहिँ अटोमेटिकली के हुन्छ भने बच्चाहरूले चाहिँ के गरिरहेको छन् सबै कुरा भन्ने, र we give them liberty to share with us anything they feel, हामी रोक्दैनौँ।
हजुर, that's very good, that's very good. र एज अ कपल नै आफ्नो बच्चाहरूलाई हुर्काउँदाखेरि बच्चाहरूमा कस्तो डिफरेन्स यहाँहरूले पाउनु भएको छ?
बच्चा कस्तो हुँदो रहेछ भनेदेखि अब बच्चाहरू सानो नै हुँदाखेरिदेखि उनीहरूले देख्यो नि, उनीहरूको आमा बुवा दुवैजना चाहिँ बिहान काम गर्न जान्छ, अनि त्यसपछि अब आफ्नो काम गरेर आउँछ and they provide for us। त्यो चाहिँ उनीहरूले एकदमै सानो उमेरदेखि they figure out र उनीहरूलाई चाहिँ नि त्यो अब लाइफको भ्याल्यु, टाइमको भ्याल्यु, पैसाको भ्याल्यु भन्ने कुरा चाहिँ नि उनीहरूले सिक्यो। Like we have to earn it होइन, to get something we have to do something, we have to earn it. Like our parents, they really go out, work hard भन्ने कुराहरू चाहिँ नि सानो उमेरमादेखि उनीहरूले त्यो आफै सिक्दो रहेछ। र अर्को चाहिँ इन्डिपेन्डेन्स, उनीहरू चाहिँ नि आफ्नो बाँच्नको लागि चाहिँ उनीहरूले चाँडै नै they figure out हामीले के गर्नुपर्छ, रोल डिभिजन, वर्क डिभिजनहरू, त्योहरू चाहिँ नि बच्चाहरूले एकदमै छिटो सिक्यो जस्तो लाग्छ।
हो।
म सुन्थेँ कि साथीहरूको फ्यामिलीमा कति ठुलो हुन्जेलसम्म अरूले नुहाइदिने त्यस्तो, अनि मेरो बच्चाहरू चाहिँ नि मैले त सिकाउँथेँ होइन, आफ्नो लुगाहरू आफैले पट्याउनुपर्छ, बेड मिलाउनुपर्छ, नुहाउने ओर्ने आफूले हाइजिनको कुराहरू, त्यो भएर सानैदेखि नै गर्न सक्यो कि उनीहरूले। सो त्यो भ्याल्यु सिस्टम, इन्डिपेन्डेन्स, कन्फिडेन्स, त्यो चाहिँ उनीहरूले वर्किङ पेरेन्ट्स भएर सिक्यो होला जस्तो लाग्छ मलाई।
हजुर, Working parents plus involve parents भन्नु पर्ला। वर्किङ पेरेन्ट्सहरू पनि कतिजनाले अरूको हातमा छोडिदिनुहुन्छ, उहाँहरूले स्ट्रेस लिन चाहनुहुन्न होइन, प्रोभाइड गर्नुहुन्छ, तर प्रोभाइड गर्नु र इन्भल्भ हुनुमा चाहिँ it's two different things, I believe.
ट्रु, exactly हो।
So you both of you are a great example of providing and being involved parents as well, and I think that's why I'm sure your daughters will do really well in the future as well.
र
So हाम्रो अडियन्सले पनि त्यही सिक्नुपर्छ यहाँहरूबाट।
हजुर, र खालि उसको कुरामा म खालि के एड गर्छु भन्दाखेरि रिफ्लेक्सन, अहिले रिफ्लेक्ट गर्दाखेरि नि त्यसको चाम चाहिँ अहिले छ क्या, त्यो इन्भल्भमेन्टको नि। They are so close, so loving, आएर दौडेर आएर चाहिँ झ्यापै पल्लो पक्रेर लडाउला चाहिँ गर्छन् क्या हामी। They are so close, heart to हार्टै close जस्तो चाहिँ क्लोज छन् छोरीहरू क्या हामी चाहिँ।
Yeah.
त्यसको कारण के त, had you not given them enough time then, had you not paid attention to them, drift गर्थे कि you never know.
हो, या,
र ड्रिफ्ट भएको देखेको पनि छौँ हामीले फ्यामिलीमा, लोनलिनेस भएको बच्चा पनि देखेको छौँ होइन।
हजुर
त्यसले गर्दाखेरि होइन, everything we bring together on the table, we share it. हाम्रो यो हो र चाहिँ हाम्रो संसार यही हो, एक्सटेन्डेड संसार यो हो, सबैले गर्ने ड्युटी यो हो र चाहिँ this is what life is भन्ने कुरा चाहिँ भयो कि र चाहिँ तिनीहरूको त्यो रिफ्लेक्सनबाट चाहिँ सन्तोष गर्ने ठाउँ चाहिँ छ।
हजुर, डेफिनेटली, पक्कै पनि।
And I want to add one thing होइन, के भयो Yeah, अर्को चाहिँ के भने my mother in law, she stays हामीसँगै बसिबसिन्छ, अनि बच्चाहरूले चाहिँ नि त्यो जेनेरेसनमा पनि त्यो how do कसरी इन्टरेक्ट गर्ने कि इन्टरजेनेरेसनल, त्यो पनि सिक्यो जस्तो लाग्छ मलाई।
I'm sure. हजुर, they are lawyers, what to do? They are definitely lawyers. हजुर, डेफिनेटली एउटा सर्टन फ्यामिली भ्याल्युजहरू त सँगसँगै बसेपछि पक्कै पनि आउँछ, तर that also depends on हजुरहरूले आफ्नो मदर इन ल र आफ्नो मदरसँग कसरी इन्टरेक्ट गर्नुहुन्छ, बच्चाले त्यही सिक्ने हो। यदि सँगै बसेर पनि मान्छेहरूको रिलेसनसिप नराम्रो भएको पनि हामीले देखेका छौँ, जो चाहिँ बाध्यतावश सँगै बस्नुपर्छ, but they don't want to live together होइन। So it's a reflection, one on the other, one on the other. Okay, it's like passed on from generation to generation. That is what I believe. So now let's get to the point where everybody was saying maybe you are the most romantic person. Is that true? Is that true?
खै अब यो त रोमान्टिक हो कि होइन भन्ने कुरा त रिफ्लेक्सनले देखाउने होला। She should be knowing whether I am romantic or not. तर म चाहिँ कस्तो भने एज अ पर्सन म चाहिँ रमाइलो गरौँ, हाँसखेल गरौँ अथवा चाहिँ यो लिमिटेड टाइममा चाहिँ let's not waste being so serious enough.
Yeah.
Serious हुनुपर्छ, that's a different thing.
तर त्यस्तो मान्छेहरू फेरि आफ्नो वाइफसँग रोमान्टिक हुँदैन नि, हुन्छ?
He is very romantic है।
She's defending you now.
Yeah. Oh, हो।
अनि मैले धेरै देखेको छु जो मान्छे एकदम रमाइलो हुन्छ नि आफ्नो वाइफसँग चाहिँ अँ ठिक छ यसो भनेर बोल्छ नि त होइन। अनि जो मान्छे एकदम सिरियस हुन्छ त्यो मान्छे चाहिँ फेरि भित्रभित्र चाहिँ आफ्नो हुन्छ नि आफ्नो घरभित्र चाहिँ they very romantic to that person के। So I don't know how it
होइन,
होइन,
works with
romantic not in a traditional romantic sense होइन, त्यो फ्लावर, गिफ्ट, चक्लेट त्यस्तो रोमान्टिक चाहिँ छैन, त्यस्तो चाहिँ पक्कै पनि छैन।
छैन छैन।
तर त्यो इमोसनली अब हुन्छ नि, हिज भेरी क्यारिङ। बेला बेलामा म काहीँ बाहिर, म I have to travel frequently, अनि उसलाई एकदम पिर लाग्छ, अनि he like उसले मेसेज पठाएर, फोन गरेर के छ, ठिक छ छैन, I miss you त्यस्तोहरू चाहिँ भन्ने मान्छे हो कि।
Oh, that is sweet. That is a very romantic as well.
Yeah,
तर कतिजना हस्बेन्ड्सहरू हुनुहुन्छ जसले चाहिँ वास्ता नै गर्नुहुन्न, आफ्नो वाइफ वर्किङ भए पनि गरिहाल्छन्, ठिकै छ होला भनेर सोच्नुहुन्छ। So if he actually calls you, messages you,
he really misses me, त्यो चाहिँ नि फर स्योर।
maybe he misses your cooking.
त्यस्तो धेरै म डे टु डे कुक चाहिँ गर्दिनँ, तर फ्राइडेज चाहिँ स्पेसल डे हो, I cook for him.
Oh, that is so sweet. Okay, आज हामीले धेरै कुराहरू सिक्दैछौँ दुईजना कपलसँग, फ्यामिलीको कुराहरू, इस्युज पनि सिक्यौँ, एज अ पेरेन्टिङ हामीले स्किल्सहरू पनि सिकेका छौँ, टिप्सहरू पनि आज सिक्यौँ। हाम्रो अडियन्सले पनि पक्कै आज केही न केही त जान्नुभयो होला यहाँहरूबाट। हाम्रो नयाँ जीवन साथीको कन्सेप्ट नै त्यही हो, कपल्सबाट केही सिक्नुहोस्। मैले पनि सिकिरहेको छु र हाम्रो अडियन्सले पनि पक्कै पनि सिकिरहनु भएको छ होला। यसै सन्दर्भमा would like to take one last break. We still have one last break only on Colors Home Appliances presents Jeevan Sathi. We'll be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा र अहिलेको सेगमेन्ट एकदम रमाइलो सेगमेन्टमा आइसकेका छौँ हामी। This is like a game section. यहाँहरू दुईजना एकअर्कासँग कम्पिट गर्नुपर्ने हुन्छ आज चाहिँ, र यो गेममा हामीले पहिला पनि यो खेलाइसक्यौँ। There are four balls each for each of you, चारवटा ग्लासेस छन्, तर हामीसँग चपस्टिक छ। म 1 मिनटको टाइमिङ गर्छु, जसले सबैभन्दा छिटो र धेरै अब त्यहाँ चारवटा राख्न सक्नुहुन्छ उहाँ नै आजको विजेता है त।
छिटो। okay,
Are you ready?
No problem.
यस्तो गेम कहिले खेल्नु भएको छ?
यस, छैन, फर्स्ट टाइम।
छैन, नेभर,
चपस्टिक चलाउन कतिको सजिलो लाग्छ?
अलिअलि चलाउने त्यस्तो।
not me.
Alright, so ready? तपाईँ चपस्टिक समात्नु त पहिला, समात्नु है त।
पहिला chopsticks. Okay.
ल है त, रेडी एन्ड स्टार्ट।
यो त हुँदैन।
अर्को हातले चलाउनु मिल्दैन है। If you do that, it will be cheating. Oh, Preetiji is winning. 3. यो गफ दिएर जित्नु लाग्नुभयो उहाँले त।
यो बेवकुफ
Yes, there's already a winner.
What? Thank you.
एकदम माथि हुनुहुँदो रहेछ।
I'm surprised.
मलाई आउँदैन, म त एकदम फोर्क माग्ने मान्छे हो भनेर सिसिसी
Oh,
एक्ज्याक्टली।
हाल्नुभयो त। Do you think it was
exactly हो कि होइन? होइन, I always ask for fork. Can I have fork, please?
precision हो कि क्या हो?
तर होइन, गेममा त ऊ fast हुने भयो नि।
I think it's a technique होला कि।
हातको कोअर्डिनेसनले गर्दाखेरि पनि होला। So that means you win. यहाँको लागि हामीसँग ट्राङ्क्विलिटी स्पाको तर्फबाट we have a voucher, gift voucher.
Oh, great.
Please do
Oh, thank you so
oh,
utilize this next week.
much. Yeah, thank you.
I hope you use that. So now the next
For us.
congratulations.
game is, हामीसँग अझै एउटा गेम छ है।
Okay.
यो चाहिँ प्रश्न उत्तरको हो।
Oh,
यसमा हामीले यहाँहरूले एकअर्कालाई कतिको राम्रोसँग चिन्नुहुन्छ त भनेर केही क्वेसन्सहरू सेट गरेका छौँ।
ओहो, ओके
सो म यहाँलाई प्रीतिजीको बारेमा सोध्छु, म यहाँलाई सज्जनजीको बारेमा सोध्छु।
okay.
So whoever gets the highest, whoever answers correctly है। तर यहाँले किनभने आन्सर त मलाई थाहा छैन, यतिखेर तपाईँले हो कि होइन र के हो भनेर भनिदिनु पर्ने हुन्छ है त। तर सुरुमै मैले अब अपोनेन्टलाई सोद्धाखेरि चाहिँ त्यतिखेर चाहिँ केही पनि नबोल्नु होला अर्को पर्सनले है त।
ओके, Go with
कसबाट स्टार्ट गरौँ? okay, प्रीतिजी, सज्जनजीको favourite lawyer
हुन्छ, no problem. Shambhu Thapa.
हो? Okay, right, one. उहाँको फेभरेट राइटर यदि कुनै छ भने, or author?
He reads many books. Favorite चाहिँ नि John Grisham. Yeah.
Okay, त्यस्तै फेरि वाइफलाई जिताउनु
तर किनभने that's
होइन
पर्छ भनेर हो कि?
a lawyer, एकदम he writes
होइन
yeah,
lawyer related novels and he reads a lot. त्यही भएर।
ओके। सज्जनजीको प्यान्ट साइज?
34 हो।
34.
हो,
उहाँलाई मनपर्ने नेता Nepali?
Oh my, that's a very tricky question. I really don't know.
Who do you think? जे जे लाग्छ त्यही भन्नु न।
नेता अब भने पोलिटिकल नेता, ओके, राइट।
पोलिटिकल नेता।
नेता भने चाहिँ पोलिटिकलै हुने भएन।
अब नो, नेता के, विभिन्न नेता हुनसक्छ। Let me, I don't know, त्यसमा चाहिँ थाहा
Time कति पाउँछ?
नो नो, छैन छैन भनेपछि जिरो
छैन
ओके,
भयो। को हो भनिदिनु त, को छ उहाँले छ?
को नेता।
अब कृष्णप्रसाद भट्टराई थिए, अब is no more.
Okay, उहाँलाई एकदमै मनपर्ने देश?
या, एकदमै मनपर्ने देश अमेरिका होला। हामीलाई के भन्छ, हामी we go there frequently. हामीलाई डिग्री दिएको भने प्रोफेसनमा ट्रेनिङ दिएको देश हो।
नो. ओ, मलाई wait, no, if once he's answered, you cannot take the answer back.
ए, I know, sorry, France, France, France.
You cannot take the answer back.
Yeah, France हो।
Okay.
That would be,
Sajanji morning person हुनुहुन्छ कि night person?
Oh, night person definitely.
Is that true?
yeah,
Okay, night person. तपाईँको यस्तो कुन चाहिँ बानी छ जुन उहाँ परिवर्तन गर्न चाहनुहुन्छ र उहाँलाई मन पर्दैन सायद या?
मेरो I think कहिलेकाहीँ like he is talking to me अनि म एकदमै इग्नोर गर्छु कि कति कुराहरू सी थ्रु, अनि त्यो बानी चाहिँ मन पर्दैन उसलाई।
Is that true?
100% transparent.
Okay, भनेपछि यहाँले सातवटा प्रश्नमा पाँचवटाको सही जवाफ दिनुभयो है।
Wow,
ओके, अब तपाईँको पालि।
ओके.
त्यस्तो को व्यक्ति हुनुहुन्छ जसबाट उहाँ एकदमै इन्फ्लुएन्स्ड हुनुहुन्छ या मोटिभेटेड हुनुहुन्छ?
Any person.
Yeah,
मोटिभेसनमा चाहिँ त उसको प्रोफेसनको चाहिँ जन पल लेडार्क भन्ने मान्छे हुनुहुन्छ, सायद त्यसबाट ऊ ज्यादा इन्फ्लुएन्स्ड होला।
Let
is that true?
yes, very much.
Okay, उहाँको जुत्ताको साइज?
वाह, सबैभन्दा सानो कुन चाहिँ हुन्छ? किन I have hard time getting her shoes abroad. 5 5.5 number.
5 number.
Okay, I'll give you that one. उहाँलाई मनपर्ने राइटर या author?
Writer, she was big fan of Sidney Sheldon then.
I still in those days, yeah, तर I still like her.
In those days, in those days. Okay, alright. Three. उहाँलाई मनपर्ने lawyer?
उसलाई मनपर्ने लयर त मलाई जहाँसम्म लाग्छ सपना प्रधान मल्ल होला।
Is that true?
Yeah, I have learned a lot from her. Yeah.
Okay. If not a lawyer, उहाँ के हुनुहुन्थ्यो होला उहाँले ल प्र्याक्टिस नगरेको भए?
ल प्र्याक्टिस अथवा ल नपढेको भएदेखि सायद she would go into यो के अरे हिस्ट्रीको चाहिँ सब्जेक्ट म्याटरतिर जान्थ्यो कि जस्तो लाग्छ मलाई, looking at her interest and all,
History and archaeology.
But is that
somehow related.
No, history and archaeology are different things.
I don't know. Different things.
तर आखिर हिस्ट्रीले बनाउँदै लाग्यो नि त नि archaeology.
Okay, now what should I do?
I don't know.
अब I mean, if right,
No, that's a zero, होइन र?
That's a zero. Okay, so चारवटा भयो त।
she's trying to win है, she's trying to give me zero now.
Okay, तपाईँसँग बिताएको अहिलेसम्मको पलहरू मध्ये सबैभन्दा मेमोरेबल पल कुन चाहिँ छ?
उसको लागि वाह, यो त यति धेरै छ कि I don't I'm sure I'm not going to get this correct, but still let me check. त्यो मोस्ट मेमोरेबल त अमेरिका गएपछिको सुरुवाती त्यो 3 महिना नै होला।
No, she's saying no. Okay, के हो त?
ल खतम।
त्यो के हो भनेदेखि when I was expecting both my daughters होइन, त्यो बेला चाहिँ सजन जहिले पनि मेरो चेकअपको बेलामा छुट्टी लिएर अफ टाइम अफ लिएर सधैँ आउँथ्यो कि मेरो गाइनो चेकअपको बेला, and that was very very memorable to me, किनभने my pregnancy was very difficult, it was a very difficult pregnancy.
No.
अनि जहिले पनि he used to make sure कि डक्टरले के भन्छ के भन्छ, सधैँ आउँथ्यो।
How did I miss it?
No, that is so sweet. त्यस्तो कुन शब्द या वाक्य हो जुन उहाँले घरिघरि या हरेक दिन जस्तो भनिरहनुहुन्छ?
Repeatedly,
Time and again.
time and again. त्यो त त्यस्तो रिपिटेड त छैन, तर चाहिँ भन्नु मतलब मलाई बेला बेलामा चाहिँ तिमी फनी एक्ट नगर, फनी एक्ट नगर भनेर चाहिँ अलि ज्यादा भन्छ।
Is that true?
फनी एक्ट होइन, like he's a very straight forward person कि जे आयो भनिहाल्छ। अनि म I repeatedly tell him, please त्यसरी डाइरेक्ट नभन, डाइरेक्ट नभन, अलिकति बी डिप्लोमेटिक भन्छु। त्यो चाहिँ एकदमै धेरै फ्रिक्वेन्टली भन्छु।
Okay, now what should I do? अलिकति शब्द चेन्ज भयो नि त।
हर कल करेक्ट हो कि होइन भनेर,
के शब्द
अनि उहाँले
मेरो एन्सर करेक्ट हो कि होइन हो?
रङ?
Then I lost.
तिमीले के भन्यौ?
I don't act funny भनेर।
Okay, the thing is,
अब I don't know, don't act funny भन्दा पनि फनी भने होइन, म त यो एक्ट अलिक सिरियस हुन खोजेको होइन नि त।
I think you are a tie. So it's a tie.
Okay.
So यहाँलाई पाउनुहुने गिफ्ट पनि आफ्नो घरकै लागि नै हो। यो चाहिँ कलर्सको तर्फबाट गिफ्ट भाउचर छ।
Oh, thank you very much.
ल, you take it.
This is for both of you.
Thank you.
अनि यहाँहरूले त्रिपुरेश्वरमा उहाँहरूको सोरुम छ
Tie भएको छ नि त नि।
A nice.
world trade सेन्टरमा, त्यहाँ जाँदाखेरि केही किन्नुभयो भने please do redeem this gift voucher. So we have come to the end.
Oh, thank you.
आज निकै नै रमाइलो भयो, यहाँहरूलाई पनि पक्कै पनि एउटा डिफ्रेन्ट एक्सपिरियन्स भयो होला। एज अ कपल पनि सायद यो यहाँहरूको पहिलो अन्तर्वार्ता नै
Yeah.
हो,
हुनुपर्छ होइन। Thank you so much for taking time out for us.
अनि तपाईँलाई पनि धेरै धन्यवाद हामीलाई बोलाइदिनु भएकोमा। यस, हाम्रो फर्स्ट टाइम थियो अनि हामी अलिअलि नर्भस पनि थियौँ।
No, you did very well. एकदम राम्रोसँग कुरा गर्नुभयो। सो I'm sure हाम्रो अडियन्सले पनि यहाँहरूको अन्तर्वार्ता निकै नै मन पराउनु भयो होला। जानुभन्दा अगाडि हामी एउटा फोटो खिच्छौँ है।
स्योर।
हस्।
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।